लगाएर समयको घेरो आउँछ कि आउँदैन, तिम्रो सेरोफेरो आउँछ कि आउँदैन।
मिठो।
लगाएर समयको घेरो आउँछ कि आउँदैन, तिम्रो सेरोफेरो आउँछ कि आउँदैन। मलाई त घरिघरि आइरहन्छ याद, भन तिमीलाई याद मेरो
आहा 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 आहा, भन तिमीलाई याद
मिठो।
याद मेरो आउँछ कि आउँदैन।
आउँछ कि आउँदैन? ल अब चाहिँ बहिनीको सुनौ। धेरै वैचारिक बहस नगरौँ भन्नुभयो, मुक्तक नै सुनौ केही।
के के दिने कति दिने तिम्रै हातमा छ, सम्झिने कि बिर्सिने तिम्रै हातमा छ, धेरै भयो प्रेम सम्बन्धमा बसेको हामी।
आहा आहा आहा, सुनौँ है भाइ।
के के दिने कति दिने तिम्रै हातमा छ, सम्झिने कि बिर्सिने तिम्रै हातमा छ, धेरै भयो प्रेम सम्बन्धमा बसेको हामी, अब बाँधिने या छुट्टिने तिम्रै हातमा।
तिम्रै हातमा।
अब
दर्शकवृन्द नमस्कार, म सन्तोष अम्गाई। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ सयल अनलाइन टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम शब्द संसार। शब्द संसारको यो नवीन श्रृङ्खलामा आज मसँग नेपाली मुक्तकमा विगत लामो समयदेखि कलम चलाउँदै आउनुभएका दुईजना मुक्तकारहरू हुनुहुन्छ। एकजना हुनुहुन्छ फाटेको मन मुक्तक सङ्ग्रहका लेखक सौगात पुन मगर र अर्का एकजना हुनुहुन्छ लालिमा मुक्तक सङ्ग्रहकी लेखक लालीमाया थापा मगर हुनुहुन्छ। आउनुहोस्, उहाँहरू दुवैजनालाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ। तपाईँलाई पनि हार्दिक स्वागत।
हस्, धन्यवाद।
तपाईँहरूको भोलि किताब विमोचन हुँदैछ, सँगै संयुक्त रूपमा किताब विमोचन हुँदैछ। यो योजना चाहिँ कसरी बन्यो होइन, यो सोच चाहिँ कसरी आयो तपाईँहरूलाई, यो सँगै किताब विमोचन गर्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो?
यो योजना गर्दै जाँदा, बोल्दै जाँदा, लेख्दै जाँदाखेरि, अब कुराकानी सबै गर्दै जाँदाखेरि यताउति गरौँ न भन्दाखेरि अब त्यही साथी साथीबाट नै अब लेखौँ गरौँ बोलौँ भन्ने हुँदाखेरि नै पछि सङ्ग्रहको रूपमा अब यस्तो गरौँ न त भन्ने कुरा गरेर नै गरेको हो।
कति भयो यहाँले मुक्तक लेख्न थाल्नु?
मुक्तकै भनेर लेख्न लागेको चाहिँ धेरै भएको छैन, तर अलिअलि लेखेको चाहिँ अलिक भयो, 6 साल
मुक्तक बुझेरै लेख्नु भएको छ?
भयो। मुक्तक बुझेरै लेखेको चाहिँ भयो, 2-3 साल भयो। त्योभन्दा पहिले चाहिँ अलिअलि सामान्य रूपमा भावना जस्तो यताउति जस्तो गर्ने गर्थेँ।
उसो त तपाईँ प्रवासमा हुनुहुन्छ, प्रवासमा रहेर मुक्तक लेख्दै गर्दाखेरि त्यहाँ चाहिँ साङ्गठनिक रूपमा पनि सहकार्य गर्ने त्यो अवसर थियो?
म चाहिँ आफ्नै कार्य व्यस्तताको कारण त्यस्तोमा त्यस्तो खासै जोडेको चाहिँ छैन। र साथीहरू हुनुहुन्छ भन्नुहुन्छ, त्यही परदेशी जिन्दगी हो, प्रवासमा अलिकति अब काम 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 कामकै कारणले खासै हुँदैन।
हुन्छ, यहाँको एउटा मुक्तक सुनिहालौँ।
कुरा छैन लम्बाइ चौडाइ फरक यति हो, राखेका छौँ दुवैले मुटुमा सजाई फरक यति हो। कुरा छैन लम्बाइ चौडाइ फरक यति हो, राखेका छौँ दुवैले मुटुमा सजाई फरक यति हो। माया त तिमीले पनि गर्छौ मैले पनि गर्छु, मैले तिमीलाई तिमीले अर्कैलाई फरक यति हो।
आहा, माया त मैले पनि गर्छु तिमी पनि गर्छौ, मैले तिमीलाई तिमीले अर्कैलाई फरक।
तिमीले अर्कैलाई फरक यति।
आहा, मिठो आयो। तपाईँ भोलि किताब विमोचन हुँदैछ, तपाईँलाई हार्दिक शुभकामना छ। तपाईँको कुराहरूलाई हामी अर्को चरणमा गर्दै जानेछौँ। यतिखेर भने मुक्तकार लालीमाया थापा मगर हुनुहुन्छ, तपाईँलाई स्वागत छ। र तपाईँलाई चाहिँ सँगै किताब विमोचन गर्नुपर्छ भन्ने सोच कसरी आयो?
अब यो सोच कसरी आयो भन्दाखेरि है, म चाहिँ सौगातसँग जोडिँदै गएँ होइन। अनि उहाँले चाहिँ सुरुमा मैले किताब निकाल्दैछु भनेर भन्नुभयो होइन। त्यो भनिसकेपछि चाहिँ ठिक छ मैले पनि निकाल्छु न त भनिसकेपछि चाहिँ अब ठिक छ, अब दुईजनाले एकैचोटि निकाल्दाखेरि चाहिँ अलिकति खर्च पनि कम लाग्ने भयो।
हजुर।
अनि त्यो हिसाबले चाहिँ हामी गरौँ न त भनेर एकैचोटि लागेको।
ए, अनि तपाईँको किताबको नाम चाहिँ लालीमा कसरी रहन गयो नाम चाहिँ?
हजुर। अब एक त मेरो नाम नै लालीमाया छ, अनि लालीमाया नाम नै भएको कारणले चाहिँ लालीमा राख्दा चाहिँ उचित हुन्छ जस्तो लाग्यो, त्यही भएर चाहिँ लालीमा राखेको।
कतिवटा मुक्तक छन् यो सङ्ग्रहमा?
यो सङ्ग्रहभित्र चाहिँ 234वटा छ। हजुर हजुर।
कति भयो यहाँले मुक्तक लेख्न थाल्नुभएको चाहिँ?
मुक्तक लेख्न थालेको चाहिँ भयो होला 5-6 वर्ष लगभग।
5-6 वर्ष भयो।
हजुर, कोरोनाको महामारीसँगै सुरु गरेको मैले।
ए हजुर।
अनि
भन्नाले सिक्ने अवसर चाहिँ कहाँ कहाँबाट पाउनुभयो? जस्तो कतिले सामाजिक सञ्जालबाट सिक्छन् होइन, कतिले तपाईँको रेडियो कार्यक्रमहरूबाट सिक्छन्।
हजुर हजुर।
तपाईँको सुरुवाती चरणमा चाहिँ अब म पनि मुक्तक लेख्छु है भनेर कसरी सुरुवात?
त्यो चाहिँ मैले चाहिँ सुरु सुरुमा है रेडियोमा साहित्यिक कार्यक्रमहरू सुन्थेँ, अनि त्यसपछि बिस्तारै सामाजिक सञ्जालहरूमा पनि जोडिँदै गएँ होइन। त्यहाँ भएका मुक्तकहरू पढेर आफूले पनि केही रिप्लाई दिने प्रतिक्रियाहरू गरेर होइन, अर्थात् कलम चलाउन सिकेपछि चाहिँ बिस्तारै बिस्तारै जान्ने भनौँ है त।
ए यतिखेर यहाँको एउटा मुक्तक सुनाउँ।
हुन्छ। सजाउँदै ओठमा मुस्कान सम्झनामा आउँछ, गर्नै सक्दिनँ उसको बयान सम्झनामा आउँछ, मुटुको भित्तामा कैद भएका उसका तस्बिरहरू। सजाउँदै ओठमा मुस्कान सम्झनामा आउँछ, गर्नै सक्दिनँ उसको बयान सम्झनामा आउँछ, मुटुको भित्तामा कैद भएका उसका तस्बिरहरू, हरेक साँझ हरेक बिहान सम्झना।
यो तपाईँको यो मुक्तक सुन्दै गर्दाखेरि त हाम्रो सौगातजीको मुक्तकको रिप्लाई जस्तो जस्तो पो आयो। तपाईँहरू दुवैजनाको प्रेमिल मुक्तक सुन्यौँ।
हजुर
तपाईँको, म तपाईँसँग बोल्दैछु, तपाईँको मुक्तक सङ्ग्रहमा चाहिँ कस्ता कस्ता खालका मुक्तक छन्?
हजुर हजुर। अब
बढी प्रेम केन्द्रित छन् कि
धेरै जसो त प्रेमिल नै छन् है, प्रेमतिर नै छन् धेरै जसो त सायद हुनसक्छ।
त्यो उमेरको प्रभाव पनि होला?
अनि लगायत नारीका व्यथाहरू अलिअलि होइन, अनि माया प्रेम भनौँ अब यस्तै यस्तै
अनि सौगातजी, तपाईँको मुक्तक सङ्ग्रहमा चाहिँ कतिवटा मुक्तकहरू छन्?
मुक्तक सङ्ग्रहमा 234।
बराबर?
बराबरै। हजुर।
यो कसरी तालमेल मिलिरहेछ? कति हट टु हट कनेक्सन त छैन तपाईँहरू बिचमा?
त्यो चाहिँ कसरी तालमेल मिल्यो
हामीलाई शङ्का गर्ने सुविधा छ।
भन्दाखेरि गर्दै जाँदाखेरि
हजुर, त्यो गर्दै जाँदा त्यो संयोग नै त्यो त नहोला है, त्यो हामी पत्याउँदैनौँ, किनभने
त्यस्तै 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 पढ्दै गएँ।
सम्झिनु अहिलेलाई सम्झिनु, हार्ट टु हार्ट कनेक्सन नै छ भन्ने कुरा।
ओहो, हस् हस्, thank you है तपाईँलाई चाहिँ, तपाईँले यो केही गोप्य कुरा पर्दाफास गरिदिनु भएकोमा तपाईँलाई धेरै धन्यवाद। अनि तपाईँहरूको किताब भोलि विमोचन हुँदैछ, तपाईँको किताबको प्रकाशक चाहिँ को हुनुहुन्छ?
हजुर। मेरो प्रकाशक चाहिँ
हजुर, आफै हुनुहुन्छ।
स्वयं हो। हजुर।
अनि यहाँको
हजुर, मेरो पनि सेम हो।
आफै हुनुहुन्छ भनेको किताबमा सबै लगानी आफैले गर्नुभयो।
हजुर
हजुर।
हजुर
अनि कुनै संस्था मार्फत किताब विमोचन हुँदैछ, कुन संस्थाबाट हो त्यो तपाईँहरूकै आवाजमा सुनौँ।
हजुर।
हात्तीमालो साहित्य सङ्गम काठमाडौँ।
हातेमालो साहित्य सङ्घ।
हातेमालोले चाहिँ यहाँहरूको किताब विमोचनको जिम्मा मात्रै लिइदिएको हो कि अरू केही भूमिका पनि छ?
किताब विमोचन सँगसँगै अरू यताउति धेरै कुराहरू
भनेको प्रकाशन, किताब प्रेससम्म लाने छपाउने सबै उहाँले।
हजुर, सबै उहाँहरूले नै गरिदिनु भएको खालि।
ए, त्यो भएको चाहिँ अलिकति सहज पनि भयो यहाँलाई, किनभने बहिनी पनि गाउँमा हुनुहुन्छ
हजुर।
हजुर,
कि काठमाडौँमै छ बसाइ?
हामी
म गाउँतिरै हो।
तपाईँ प्युठान है?
हजुर,
भनेको तपाईँहरू दुवैजना, एकजना दुबईबाट आउनु भएको छ, हिजो मात्रै आउनुभयो तपाईँ किताब विमोचनको लागि, तपाईँ हिजो मात्रै आउनुभयो
हजुर हजुर हजुर।
म चाहिँ 18 गतिदेखि आइपुगेँ।
होला किताब विमोचनकै लागि आउनुभयो।
हजुर, किताब विमोचनकै लागि आएको।
तर यो युवा पुस्तामा यत्तिको मुक्तक प्रेम रहनु चाहिँ एकदम सुखद कुरा हो कि। यो तपाईँको चाहिँ म आफै पनि होइन नेपाली मुक्तकको विकास चाहने मान्छे, नेपाली मुक्तकमै केही गरौँ भनेर लागिरहेको मान्छे।
हजुर
मलाई चाहिँ अब उमेरको हिसाबले हेर्ने हो भने तपाईँहरूको उमेर भनेको त्यो उमेर मैले पनि पार गरेर आएको हुँ, अलिकति आलो काँचो उमेर नै हो नि त। यो उमेरमा पनि तपाईँको चाहिँ देशको चिन्ता गर्न सक्नु होइन, तपाईँको चाहिँ भाषा संस्कृतिको जगेर्ना गर्नको लागि आफूले आफ्नो ठाउँबाट जति सकिन्छ प्रयास गर्नु चाहिँ फेरि एकदमै ठुलो कुरा लाग्छ।
हजुर।
म यहाँहरू दुवैजनालाई धन्यवाद दिन चाहन्छु। अब तपाईँहरूको भोलि किताब विमोचन हुँदैछ, तपाईँहरूको योजना के छ, कार्यक्रम कस्तो होला, कुन ठाउँमा हुँदैछ, त्यो सबै जानकारी गराइदिनुहोस् न तपाईँहरूकै आवाज। त्यो भयो भने सुन्ने साथीहरू पनि आउनलाई लालायत हुने साथीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई तपाईँहरू यस कार्यक्रम मार्फत नै निम्तो दिन सक्नुहुनेछ।
कार्यक्रम भोलि हात्तीमालो साहित्य सङ्गमको मा हुँदैछ। कहाँनिर आयोजनामा हुँदैछ, कहाँनिर हुँदैछ भन्दाखेरि ग्रिनल्यान्ड फुड क्याफे, पुतली सडक, एओसी कलेजमै हो।
आयोजनामा पुतली सडक
दिउँसो ठिक 12:15देखि यो कार्यक्रम।
दिउँसो 12:15बाट सुरु हुनेछ। कार्यक्रमको प्रमुख अतिथि को हुनुहुन्छ?
ज्ञानुकर
फेरि पनि यहाँहरूको मुक्तक सुनौँ, साथीहरूलाई मुक्तकबाट पनि धेरै कुरा थाहा हुन्छ होइन। मलाई चाहिँ यहाँहरूको दुईजनाको एकवटा मुक्तक सुन्दै गर्दाखेरि तपाईँको चाहिँ त्यो हामीले पकाएको खाना, त्यो भातको एउटा सितो छाम्दाखेरि पनि त्यो भात सिङ्गो कसौडीको भात पाको पाकेन थाहा हुन्छ। तपाईँहरूको एकवटा मुक्तक सुन्दै गर्दाखेरि चाहिँ तपाईँहरूको मुक्तक सङ्ग्रह समग्रमा राम्रो छ भन्ने लाग्यो कि मलाई। त्यही भएर माथि फेरि हामी सुन्छौँ, फेरि बोल्छौँ।
एउटा मुक्तक म यही सङ्ग्रहबाटै सुनाउन चाहन्छु।
हजुर हुन्छ।
बा आमाले रोएर रोएर गरेको बिदाई मात्र थाहा हुन्छ, सम्झनामा दिदी बहिनी दाजुभाइ मात्र थाहा हुन्छ, बा आमाले रोएर गरेको बिदाई मात्र थाहा हुन्छ, सम्झनामा दिदी बहिनी दाजुभाइ मात्र थाहा हुन्छ, खुसी छ नसोच्नुहोस् मित्र हेरेर नक्कली हाँसो, परदेशीको पीडा परदेशीलाई मात्र थाहा हुन्छ,
परदेशीको पीडा परदेशीलाई मात्र थाहा हुन्छ।
परदेशीलाई मात्र थाहा हुन्छ।
आहा, यो चाहिँ आफ्नै जीवन भोगाइ नै लेख्नुभयो तपाईँले।
हजुर हजुर, किनभने
अनि मुक्तक लेख्दै गर्दा, साहित्यमा कलम चलाउँदै गर्दा मैले कतिपय अग्रजहरूले चाहिँ के भनेको सुन्छु भने तपाईँको चाहिँ देशमा बसेर खासै लेख्न नसकिँदो रहेछ, विदेशतिर गइयो भने चाहिँ तपाईँको अलिकति लेख्न सकिन्छ कि भन्ने त्यो खालको अपेक्षा हुँदो रहेछ कि मान्छेलाई, त्यो विश्वास पनि छ। तपाईँलाई चाहिँ के लाग्छ, सिर्जना शक्ति विदेश हुँदै गर्दाखेरि चाहिँ बढी हुने हो?
त्यस्तो होइन, विदेश गएपछि झन् मेरो कम भयो, किनभने काम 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 काम, परदेशी जीवन, 12-13 घन्टा काम, आउने जाने, पुरै समय उतैतिर बिजी बिजी भएको हुनाले परदेशमा झन् मैले लेख्नै सक्दिनँ। बरु
अनि देशको माया त परदेशीलाई झन् बढी हुन्छ अरे भन्छ नि।
परदेशीलाई धेरै हुन्छ, तर यो जुन अहिले लेखेँ, अहिले भर्खरै वाचन गरेको मुक्तक पनि कामकै समयमा काम गरिराख्दाखेरि त्यही दुःख पीडाहरू घरमा भइदिएको भए, गाउँमा भइदिएको भए, देशमा भइदिएको भए के गरिरहेको थिएँ होला, अहिले यहाँ यस्तो अवस्थामा छु।
हजुर, पुरै
जस्तै मैले एउटा फोटो अपलोड गरेँ, अब रात साथीहरूले अरूले देखे वा रमाइलो छ यताउति भनेर भन्दै गर्दाखेरि त्यस्तो भनिरहेको छन्, तर मेरो वास्तविक जिन्दगी त यस्तो छ नि, तर भन्न मिल्दैन र त्यो कुरा परदेशीलाई मात्रै थाहा हुन्छ कि कस्तो हुन्छ भनेर लेखेको।
त्यो आफैले भोग्यो। सौगात चाहिँ तपाईँको बुझाइमा मुक्तक चाहिँ के हो? मुक्तक कस्तो हुनुपर्छ ताकि तपाईँको बुझाइ अनुसारको किताब आएको छ र अरूलाई पनि थाहा होस् मुक्तक यस्तो हुनुपर्छ है, र तपाईँको चाहिँ फाटेको मन मुक्तक सङ्ग्रहमा यस्तो यस्तो मुक्तक छ भन्ने कुरा चाहिँ थाहा होस्। तपाईँको बुझाइमा कस्तो हुनुपर्छ?
मुक्तक एउटा फोटो विधा पनि हो, मुक्तक 4 लाइनको विधा पनि हो। त्यो मुक्तक अरूलाई कस्तो लाग्छ मलाई थाहा भएन, तर 4 लाइनमा समग्र कथा विषयवस्तु के छ सम्पूर्ण ऊ त्यो चारै लाइनमा प्रस्तुत गर्न
गागरमा सागर अटाउने विधा भनेर बुझ्छौँ हामी धेरैजनाले, तपाईँको बुझाइ नै त्यही भयो।
हजुर त्यस्तै हो। हजुर
अनि मुक्तकमा चाहिँ तपाईँको अनुप्रासको कुराहरू पनि आउँछ होइन?
हजुर,
मुक्तकमा कतिपयले चाहिँ तपाईँको मुक्तकको भाव राम्रो भयो भने अनुप्रास नभए नि हुन्छ भन्ने खालको पनि प्रतिक्रिया पाइरहेको हुन्छ सामाजिक सञ्जालमा।
होइन,
तपाईँको बुझाइ के हो?
हुनुपर्ने नियम सबै हुनुपर्छ, अनुप्रासहरू भावहरू सबै कुरा हुनुपर्छ। त्यो सबै
अनि तपाईँको दुईटा मुक्तक सुन्दै गर्दाखेरि चाहिँ तपाईँको त्यो आई प्रत्यय लागेका नै पाएँ मैले। तपाईँको अनुप्रासमा चाहिँ विविधता कतिको दिन सक्नु भएको छ?
थोरै थोरै दिएको छ, त्यति साह्रो धेरै छैन, किनभने बुझ्न सजिलो पनि हुन्छ, सबैलाई सहजै बुझ्न सजिलो हुन्छ, नयाँ साथीहरूलाई यताउति सकेसम्म सजिलो नै तरिका नै लेखौँ भन्ने तरिकाले हो।
ल अब म चाहिँ बहिनीतिर लाग्छु, तपाईँका मुक्तक सुनाउन केही।
जबरजस्ती हातहरू उठाउन कसरी सकेको होला, त्यो मनलाई कठोर बनाउन कसरी सकेको होला। फुलले रोएको कराएको चिच्याएको परवाह नगरी जबरजस्ती हातहरू उठाउन कसरी सकेको होला, त्यो मनलाई कठोर बनाउन कसरी सकेको होला। फुलले रोएको कराएको चिच्याएको परवाह नगरी कोमल फुललाई चुडाउन कसरी सकेको,
कोमल फुललाई चुडाउन, आहा
कोमल फुललाई चुडाउन कसरी सकेको होला।
बिम्बात्मक आयो, मजा आयो। अर्को पनि सुनाउँ, तपाईँको अर्को मुक्तक पनि सुनाउँ। अब केही मुक्तक सुन्छौँ।
लगाएर समयको घेरो आउँछ कि आउँदैन, तिम्रो सेरोफेरो आउँछ कि आउँदैन, लगाएर समयको घेरो आउँछ कि आउँदैन, तिम्रो सेरोफेरो आउँछ कि आउँदैन, मलाई त घरिघरि आइरहन्छ याद, तिमीलाई याद मेरो आउँछ कि आउँदैन,
मिठो। आहा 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 आहा, भन तिमीलाई याद
मिठो।
याद मेरो आउँछ कि आउँदैन।
आउँछ कि आउँदैन? ल अब चाहिँ बहिनीको सुनाउँ,
धेरै वैचारिक बहस नगरौँ भन्नुभयो।
मुक्तक नै सुनाउँ केही।
के के दिने कति दिने तिम्रै हातमा छ, सम्झिने कि बिर्सिने तिम्रै हातमा छ। धेरै भयो प्रेम सम्बन्धमा बसेको हामी।
आहा आहा आहा, सुनौँ है भाइ।
के के दिने कति दिने तिम्रै हातमा छ, सम्झिने कि बिर्सिने तिम्रै हातमा छ। धेरै भयो प्रेम सम्बन्धमा बसेको हामी, अब बाँधिने या छुट्टिने तिम्रै हात, बाँधिने या छुट्टिने तिम्रै हातमा छ।
तिम्रै आहा।
यो चाहिँ सबै।
अनि तपाईँले मुक्तक वाचन गर्दै गर्दा चौथो हरफ दोहोऱ्याउने गर्नु भएको छ हो?
हजुर
चौथो हरफ नदोहोऱ्याउनु चाहिँ उपयुक्त हुन्छ ल, मैले यहीँबाट नै, किनभने मुक्तकको चौथो हरफले चाहिँ तपाईँको मार हान्ने हो भनिन्छ हामी होइन।
हुन्छ, हजुर
मार त एकचोटि हानेर छिनाउन सकेको राम्रो मानिन्छ होइन। त्यही भएको कारण वाचनमा चाहिँ तपाईँको लेखन राम्रो छ, वाचनमा चौथो चाहिँ फेरि तपाईँले मात्र होइन, नेपाली मुक्तकमा धेरैले चौथो, अग्रजहरूले पनि चौथो दोहोऱ्याइरहेको पाउँछु कि म सकभर।
हजुर हजुर
मेरो पुस्ताले चाहिँ तपाईँ हामी त एउटै पुस्तामा पर्छौँ नि त, तपाईँ हामीले चाहिँ नदोहोऱ्याउँ भन्छु कि म चाहिँ। अर्को पनि मुक्तक सुनाउँ तपाईँ।
हस्।
नदिएपछि साथ छोडिदियो भने हात अपूर्ण हुन्छ। उत्साह बिनाको कुनै कामको सुरुवात अपूर्ण हुन्छ। जसलाई दिलभित्रैदेखि विश्वास गरिएको हुन्छ नि,
जसलाई दिलभित्रैदेखि विश्वास गरिएको हुन्छ नि,
गरिएको हुन्छ नि। नदिएपछि साथ छोडिदियो भने हात अपूर्ण हुन्छ। उत्साह बिना कुनै कामको सुरुवात अपूर्ण हुन्छ। जसलाई दिलभित्रैदेखि विश्वास गरिएको हुन्छ नि, हो उसैले जीवनमा गर्यो भने घात अपूर्ण।
उसैले जीवनमा गर्यो। ल सौगातजी, अब तपाईँको मुक्तक सुनाऊ। तपाईँहरूको त पुरै दोहोरी जस्तो आइरहेछ कि मुक्तक पनि,
त्यस्तो हुँदैन, त्यस्तो दोहोरी जस्तो
कसरी हुनु?
कतै रचना गर्व पनि त्यही परिवेशबाट त आएको होइन?
होइन, रचना फरक फरक हुन्छ।
त्यस्तो होइन।
अर्को मुक्तक सुनाउँछु मैले।
हुन्छ सुनाऊ। मैले किन पनि यहाँहरूलाई मुक्तक सुनाउन लगाइराखेको छु भने यो भिडियो हेर्दै गर्नुभएका साथीहरूले उहाँहरूको मुक्तक चाहिँ यो स्तरको रहेछ है, यो किताब किनेर पनि पढ्न पाउनुपर्छ हामीले भनेर त्यो लालायित हुनुहोस् भन्नको लागि मैले तपाईँहरूलाई मुक्तक वाचन जोड दिइरहेको
कहिले रातको अनि कहिले दिनको यात्रा गर्नुपर्छ, कहिले काहीँ मात्र होइन छिनछिनको यात्रा गर्नुपर्छ। कहिले रातको अनि कहिले दिनको यात्रा गर्नुपर्छ, कहिले काहीँ मात्र होइन छिनछिनको यात्रा गर्नुपर्छ। राजधानीमा कार चढ्नुहुन्छ हजुरलाई के थाहा,
हजुर।
राजधानीमा कार चढ्नुहुन्छ हजुरलाई के थाहा, मेरो कर्णालीमा अझै पनि ट्रेनको यात्रा गर्नुपर्छ,
आहा, मेरो कर्णालीमा अझै पनि ट्रेनको यात्रा गर्नुपर्छ।
ट्रेनको यात्रा गर्नु।
गजब मिठो आयो, समाज बोल्ने खालको मुक्तक आयो। अर्को पनि मुक्तक सुनाउँ यही मौकामा।
ओके। हरपल हरक्षण सम्झिन्छु म त तिमीलाई, सुमसुमाउँदै काखमा लिन्छु म त तिमीलाई, जीवनभरलाई खुसी र आनन्द पुग्ने गरेर, खुसी र आनन्द पुग्ने गरेर हरपल हरक्षण सम्झिन्छु म त तिमीलाई।
आहा आहा आहा, गजब। जीवनभरलाई खुसी र आनन्द।
तपाईँको मुक्तकको रिप्लाई जस्तै भयो है।
सम्झ्यो।
हरपल हरक्षण सम्झिन्छु म त तिमीलाई, सुमसुमाउँदै काखमा लिन्छु म त तिमीलाई, जीवनभरलाई खुसी र आनन्द पुग्ने गरेर माया दिन्छु अनि प्रेम दिन्छु म त तिमीलाई।
आहा, गजब। तपाईँले भन्नुभएकै मुक्तक आयो। अब तपाईँको सुनौँ, मजा आइरहेछ। पक्कै पनि पछि हाम्रा दर्शकहरू पनि एकदमै रमाउनु हुनेछ भन्ने लाग्छ।
मेरो माया कहाँ छिन् भेट्न पाए हुन्थ्यो, उनीसँगै बसी सारङ्गी लेख्न पाए हुन्थ्यो।
आहा
मेरो माया कहाँ छिन् भेट्न पाए हुन्थ्यो, उनीसँगै बसी सारङ्गी लेख्न पाए हुन्थ्यो। सधैँ उनकै मायाको टलटल लागिरहन्छ, सधैँ उनकै मायाको टलटल लागिरहन्छ, भेटेर मायाको
आहा भेटेर भेट्न पाएँ। मिठो। तपाईँको रेडी भएको हो, सुनौ।
ओके। मनको घाउ कहिले पनि देखाउन सकिँदैन, भुलेर घाउका ती पीडाहरू रमाउन सकिँदैन। जीवनमा एक कुरा सधैँ याद राख्नु महोदय, एक कुरा सधैँ याद राख्नु महोदय, मनको घाउ कहिले पनि देखाउन सकिँदैन, भुलेर घाउका ती पीडाहरू रमाउन सकिँदैन।
एक कुरा सधैँ
जीवनमा एक कुरा सधैँ याद राख्नु महोदय, सङ्घर्ष बिना कदापि सफलता पाउन सकिँदैन,
सङ्घर्ष बिना कदापि सफलता पाउन।
कदापि सफलता पाउन सकिँदैन।
अब यहाँको मुक्तक सुनौ।
उकाली चढ्न ओह्राली झर्न आउँछ कि आउँदैन, कुटो कोदालो गर्न आउँछ कि आउँदैन, उकाली चढ्न ओह्राली झर्न आउँछ कि आउँदैन, कुटो कोदालो गर्न आउँछ कि आउँदैन, मलाई माया गरेर मात्र हुँदैन, गाउँमा छ घर मेरो, मलाई माया गरेर मात्र हुँदैन, गाउँमा छ घर मेरो, मेलामा घाँस दाउरा गर्न आउँछ कि आउँदैन।
आउँछ कि आउँदैन? सुनौ।
जीवनमा सहयोगी मन भेटिँदा बाँच्न मन लाग्छ, प्राय सबैले हौसला साथ दिँदा बाँच्न मन लाग्छ। कहिलेकाहीँ एकहोरो भई मर्न मन लागेको मलाई। जीवनमा सहयोगी मन भेटिँदा बाँच्न मन लाग्छ, प्राय सबैले हौसला साथ दिँदा बाँच्न मन लाग्छ। कहिलेकाहीँ एकोहोरो भई मर्न मन लागेको मलाई माया गर्ने मान्छेलाई सम्झिँदा बाँच्न मन लाग्छ,
माया गर्ने मान्छेले सम्झि, मान्छेलाई सम्झि तपाईँलाई पनि हुन्छ यस्तो?
मान्छेलाई सम्झिँदा।
कहिलेकाहीँ हुन सक्छ।
ल बहिनी, तपाईँको मुक्तक सुनाउँ।
सुगन्धित मिठो बास्ना छर्न गाह्रो हुँदो रहेछ, मनभित्र खुसीको रङ्ग भर्न गाह्रो हुँदो रहेछ। सजिलै तरिकाले उच्चारण गरे पनि ओठले सुगन्धित मिठो बास्ना छर्न गाह्रो हुँदो रहेछ, मनभित्र खुसीको रङ्ग छर्न गाह्रो हुँदो रहेछ। सजिलै तरिकाले उच्चारण गरे पनि ओठले साँच्चै शब्दहरूको खेती गर्न गाह्रो हुँदो,
शब्दहरूको खेती
खेती गर्न गाह्रो हुँदो रहेछ।
मिठो। अब एउटा अर्को मुक्तक सुनाउँछु।
नगर चिन्ता नमान डर, तिमी आफै पाउनेछौ, समय आएपछि खबर तिमी आफै पाउनेछौ। भन्न नसकिएका कतिपय अनुत्तरित कुरा छन्। नगर चिन्ता नमान डर, तिमी आफै पाउनेछौ, समय आएपछि खबर तिमी आफै पाउनेछौ। भन्न नसकिएका कतिपय अनुत्तरित कुरा छन्, हरेक प्रश्नहरूको उत्तर तिमी आफै पाउनेछौ।
हरेक प्रश्नको उत्तर तिमी आफै। सौगातजी, अब तपाईँको एउटा मुक्तक सुनौ।
छाडेर बा आमा सन्तान परदेश जाँदैछन्, छाडेर बा आमा सन्तान परदेश जाँदैछन्, चढेर घरभन्दा ठुलो विमान परदेश जाँदैछन्। छाडेर बा आमा सन्तान परदेश जाँदैछन्, चढेर घरभन्दा ठुलो विमान परदेश जाँदैछन्। डिग्री पढेर पनि देशमा रोजगार नपाएपछि, डिग्री पढेर पनि देशमा रोजगार नपाएपछि दैनिक हजार हजार जवान परदेश जाँदैछन्।
बेस बोल्यो तपाईँको। अब सौगातजी, हामी अन्त्यमा छौँ, तपाईँको भन्नु केही छ कि? र तपाईँहरूको भोलि किताब आउँदैछ बजारमा, भोलि विमोचन हुने दुई कृतिहरू, तपाईँको फाटेको मन, तपाईँको लालीमा, तपाईँहरूको मुक्तक सङ्ग्रह पढ्न चाहने मान्छेले सम्पर्क गर्ने आधार के हो, कसरी चाहिँ पाउन सक्नुहुन्छ उहाँहरूले? बहिनीबाट।
सम्पर्क हामीले हाम्रो फेसबुकको वालमा पनि निमन्त्रणा कार्डहरू पठाइसकेका छौँ होइन, त्यहीबाट पनि आउन सक्नुहुन्छ होइन हजुरहरू।
त्यो विमोचनको लागि है,
हजुर, विमोचनको लागि
त्यो विमोचनको कुरा गरिसक्यौँ।
अनि सम्पर्कको लागि सम्पर्क
तपाईँको पुस्तक पढ्न चाहनेहरूका लागि चाहिँ तपाईँसँग कसरी सम्पर्क गर्ने होइन, तपाईँको किताब कोही पाठकले चाहिँ पढ्न चाह्यो भने कसरी पाउन सक्छन् होला?
हजुर, मेरो विशेष गरेर मेरो लालीमा मुक्तक सङ्ग्रह पाउनको लागि चाहिँ मेरो सम्पर्कमा आउन सक्नुहुन्छ। मेरो फेसबुक आइडी रहेको छ लालीमाया थापा मगर, नभए सम्पर्क नम्बर पनि रहेको छ 9866161104। यो नम्बरमा कल गरेर पनि हजुरहरूले मेरो किताब, मेरो पुस्तक पाउन सक्नुहुनेछ है त। धन्यवाद।
तपाईँको पुस्तक पढ्न चाहने साथीहरूले चाहिँ सम्पर्क गर्ने आधार के?
त्यसको लागि चाहिँ मलाई डाइरेक्ट फेसबुकमा एड गरे पनि हुन्छ। फेसबुकमा रहेको छ Saugat SAUGAT space PUNMGR, Saugat Pun Magar. त्यति सर्च गर्दा फर्स्टमै देखाउँछ, पछाडि ब्राकेटमा समर्पण पनि छ, सौगात पुन मगर समर्पण। अनि डाइरेक्ट नम्बरमा सम्पर्क गर्न चाहनुहुन्छ 98 18 98 18 55 24 61, 98 63 025 346 अथवा यसैमा वाट्सएप इमो गर्दा पनि हुन्छ।
हस् हस्, तपाईँहरू दुवैजनालाई धन्यवाद। दर्शकवृन्द, उहाँहरूको कृति भोलि विमोचन हुँदैछ। पुतली सडकमा हो यो कृति विमोचन हुने। कुन स्कुल भन्नुभएको थियो?
AOC college.
AOC कलेजमा चाहिँ विमोचन हुँदैछ ठिक 12:15 बजे पुतली सडकमा रहेको एओसी कलेजमा। यहाँहरू सम्पूर्णलाई उहाँहरूले भनिसक्नुभयो, उहाँहरूको मार्फत मेरो मार्फत पनि म उहाँहरूको लागि यहाँहरू सम्पूर्णलाई कार्यक्रममा निम्तो दिन चाहन्छु। र आउँदो बसाइमा फेरि अर्का यस्तै पाहुनाको साथमा म उपस्थित हुनेछु। त्यतिन्जेलका लागि हामी सबैलाई बिदा दिनुहोस्।